हेलो नमस्ते, स्वागत छ तपाईँहरूले फेरि पनि नमस्ते जापान पोडकास्टमा। आज हामी नेपालको चुनावी माहौललाई लिएर थोडा भलाकुसारी गर्न गइरहेका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ भाइ इन्द्र है, र हाम्रो चाहिँ मेरो सहकर्मी हाम्रो गङ्गा दाई हुनुहुन्छ। र हामी आज नेपालमा भइरहेको चुनावी माहौल र विदेशी जनता, विदेशमा राख्नुभएका सम्पूर्ण साथीभाइ होइन ले चाहिँ होइन र चुनावी माहौललाई कसरी ल्याउनु भएको छ भन्नेको थोडा भलाकुसारी गर्न गइरहेको छ। अनि हामी सुरुमा जाँदैछौँ हाम्रो भाइको परिचयबाट। भाइ, आफ्नो चाहिँ थोडा परिचय दिनु न।
नमस्ते, नमस्ते जापान पोडकास्ट टिमलाई। आज चाहिँ मलाई यहाँ थोरै कुराहरू राख्नलाई बोलाउने दिनुभएकोमा चाहिँ म चाहिँ अहिले एक दशकदेखि चाहिँ जापान बस्दै आएको छु, पत्रकारिता क्षेत्रमा पनि आबद्ध छु र अहिले चाहिँ नेपालमा चुनावी माहौल तातिरहेको छ, त्यसको विषयमा पनि मलाई इन्भाइट गरेर म आज आएको छु। अब हाम्रो कुरा चाहिँ सुरु हुने छ। ल,
अब भाइलाई स्वागत छ होइन। अब हामी आज विशेष जापानको कुराहरू र जापानको बसाइ, जापान विशेष कुराहरू गर्दै आइरहेका थियौँ र आज चाहिँ हामी विशेष गरेर नेपालमा भएको राजनीतिक परिवेश र नेपालमा भएको चुनावी माहौलको सन्दर्भमा आज हामी विस्तृत यसो छलफल गर्नेछौँ र विदेशमा बस्ने नेपालीहरूले चाहिँ नेपालको राजनीतिलाई कसरी हेरिरहेको छ भन्ने कुरालाई हामी आज छलफल गर्नेछौँ।
त्यही त, अनि त्यही कुरालाई चाहिँ अब हामी भाइको हामी गेस्ट रूपमा ल्याइरहेको छ, भाइलाई चाहिँ कस्तो लाग्छ नेपालको चुनावी माहौललाई चाहिँ भाइको हिसाबले चाहिँ दृष्टिकोणले चाहिँ, हुन त हामी सबै एउटै हो होइन, सबैले दृष्टिकोण एउटै नै हो, तर विशेष गरेर भाइलाई चाहिँ कस्तो फिल भइरहेको छ अहिलेको चुनावी माहौलले चाहिँ, यसो भाइको विचार पनि सुन्न पर्यो नि।
खासमा चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ एकदम अहिलेसम्मको भनौँ न यो 2007 सालदेखिको जनआन्दोलनदेखि लिएर अब 46 सालदेखि लिएर 52 सालको जनआन्दोलन भनौँ न देखि लिएर अहिले 62-63को अब 19 दिने जनआन्दोलनदेखि लिएर अहिले पछिल्लो समय चाहिँ लामो यो जनआन्दोलन पछि चाहिँ यो गणतन्त्र स्थापना भएपछि चाहिँ अब नेताहरूले चाहिँ पुरै देशलाई एउटा परिस्थितिमा गणतन्त्र आए पनि एउटा परिस्थितिमा चाहिँ गुज्राएर राख्यो कारणले गर्दा चाहिँ एकदम आजित भएर नेपालको भनौँ न युवाहरू अहिले विदेशिनु पर्ने बाध्यताहरू सिर्जना भयो। अब कल कारखानाहरूदेखि लिएर सबै चाहिँ अब बन्द हुँदै गएपछि त अब कुनै पनि त्यो बाटो नै भएन क्या। अब के गर्छु भन्ने नेपालमा चाहिँ सिर्जना अब आफूले के व्यापार व्यवसाय गर्छु भन्दा पनि सधैँ अब भनौँ न अलिकति सरकारले परिस्थितिहरू सिर्जना नगर्दैको कारणले गर्दा चाहिँ एकदम आजित भएर यो भदौको 23 र 24 गते चाहिँ तपाईँको ठुलो जेनजी आन्दोलन भएको छ। त्यो आन्दोलन पछि चाहिँ तपाईँको यो 84 हुनुपर्ने चुनाव चाहिँ अहिले 82 सालमा भएको छ। त्यहाँ चाहिँ अहिले चाहिँ के कारणले चाहिँ यस्तो हुँदैछ भन्दाखेरि चाहिँ नेपाल चाहिँ एउटा परिस्थितिमा चाहिँ एकदम यो नाजुक अवस्थामा चाहिँ यो राजनीतिक कुराहरूले गर्दा चाहिँ गुज्रिरहेको छ। अब यो जेनजी आन्दोलन पछि चाहिँ अब चाहिँ के हुन्छ कि परिवर्तन हुन्छ कि नेपाल चाहिँ अब के अब भनौँ न नयाँ दिशातिर तर्फ चाहिँ अगाडि बढ्छ कि भन्ने चाहिँ ठुलो आशा बोकेको देखिन्छ अहिले चाहिँ। अब यसलाई चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ यसपालि अब विभिन्न नयाँ पार्टीहरू पनि आएको छ। अब कुलमान घिसिङले उज्यालो नेपालदेखि लिएर अब यता रासपा पनि अब एकदम चर्चामा आइरहेको छ। अब यस्तै परिस्थितिहरूले चाहिँ अब के नेपालमा परिवर्तन आउँछ कि भन्ने आशा चाहिँ छ, तर आशालाई पनि निराशामा पनि परिणत हुन्छ कि भन्ने पनि हामीले चाहिँ अब बुझ्नुपर्ने अवस्थाहरू चाहिँ सिर्जना भएको देखिन्छ।
जस्तै अब भाइले भर्खरै अब भने नि होइन, अब जस्तै आशा छ भनेर चाहिँ भाइको दृष्टिकोणमा चाहिँ होइन कुन अब नयाँ धेरै पार्टी अब जस्तै कुलमान घिसिङजी हुनुभयो होइन, अब रासपा भयो, हाम्रा बालेन शाह भयो होइन, हाम्रो चाहिँ माटोको होइन श्रम संस्कृति पार्टी छ होइन। त्यो बिचमा चाहिँ धेरैजना तुलना गर्दाखेरि अब एमाले काङ्ग्रेस अब माओवादी जसले चाहिँ तारा चिन्ह लिएर चाहिँ उठिरहेको छ होइन। त्यो सबैको एनालाइज गर्दाखेरि चाहिँ अहिले कुन पार्टीलाई चाहिँ बढी बहुमत लिएर जित्यो भने चाहिँ नेपालले अझ सही दिशा पाउँछ कि भाइलाई चाहिँ विचार कस्तो लाग्छ?
दिशा त अब भनौँ हामीले अब यो नेपालमा चाहिँ यो भनौँ न विदेशी चल्केको कारणले गर्दा चाहिँ यो दुई देश बिचको तरुल भने जस्तै सधैँ च्यापिरहने क्या, च्यापिरहने। अनि यो कारणले गर्दा चाहिँ विदेशी शक्तिको चलखेलको कारणले चाहिँ अलिकति नेपाललाई कहिले पनि तपाईँको बन्न नदिने क्या, भित्री षड्यन्त्र हुने। अब कुनै पनि व्यक्तिलाई चाहिँ अब राजनीतिक रूपमा एउटा चर्चामा आइरहेको कुनै मिडियाको क्षेत्रको होस् कि अन्य क्षेत्रको होस्, त्यो मान्छेहरूलाई चाहिँ अलिक चर्चामा आउने मान्छेहरूलाई चाहिँ यो अब विदेशी शक्तिद्वारा चाहिँ हातमा लिएर त्यसलाई चाहिँ अब सधैँ स्थापित गर्दै आएको पनि देखिन्छ। अब अहिलेकै पछिल्लो घटनाक्रम पनि हेरौँ, काङ्ग्रेसमा पनि सभापति देउबा अब बुढो भइसक्यो। अब त्यसले के पनि अब यो काङ्ग्रेसलाई, अब काङ्ग्रेस भनेको त तपाईँको यो पुँजीपति वर्गको मान्छेहरू चाहिँ त्यहाँ स्थापित हुने ठाउँ हो। अब त्यो कारणले गर्दा चाहिँ तपाईँको कुनै पनि हालतमा चाहिँ अब नेपाल बन्न नदिने। अनि ठ्याक्क अहिले गगनलाई स्थापित गर्न खोजिरहेको छ विदेशी शक्तिहरूद्वारा चाहिँ। अब त्यसले चाहिँ अब गगन पनि अब त्यो भित्रमा चाहिँ गन्जागोलो भित्रमा अब अहिले नयाँ भन्दै ऊ पनि अब पार्टीमा सभापति बनेर केही गर्छु भनेर अलिक जोस जागर चाहिँ बोकेर आएको छ। तर पनि यो काङ्ग्रेस पनि त्यस्तै छ। अब एमालेको कुरा गर्ने भने तपाईँको यो सबैभन्दा यो 62-63 जनआन्दोलन पछि गणतन्त्र स्थापना भएपछि चाहिँ सबैभन्दा बढी चाहिँ सरकारमा बसेको चाहिँ तपाईँको अब अहिलेकै अध्यक्ष केपी शर्मा ओली हो। त्यो भित्रमा त्यो अवधिमा चाहिँ लास्टै तपाईँको भ्रष्टाचारहरू अब केपी ओलीले डाइरेक्ट रूपमा गरे गरेन, त्यो अब विभिन्न काण्डहरूमा चाहिँ नाम जोडिरहेको छ। तर पनि तपाईँको धेरैभन्दा सबैभन्दा बढी प्रधानमन्त्रीको हैसियतले पनि जिम्मा लिनुपर्ने हुन्छ, किनभने त्यो आन्दोलनको बिचमा चाहिँ त्यो बिचमा चाहिँ तपाईँको धेरै भ्रष्टाचारहरू चाहिँ त्यहाँ उत्पादन भएको छ, भ्रष्टाचार पनि गरेको छ। अब पछिल्लो यो माओवादीको पनि हेरौँ तपाईँको होइन, अब त्यतिखेर तत्कालीन माओवादीको चाहिँ तपाईँको केही व्यक्तिहरू चाहिँ तपाईँको के भएछ भने त्यहाँ विभिन्न काण्डमा मुछेको थियो। त्यो व्यक्तिहरू चाहिँ कस्तो थियो भने तपाईँको यो एमालेसँग आबद्ध रहेको कारणले चाहिँ त्यहाँ घुसेको, त्यसपछि त्यसमा तपाईँको केही गर्छु अब नेपालमा परिवर्तन ल्याउँछु भनेर विभिन्न अब हरेक जनजाति तपाईँको यो विभिन्न वर्ग पिछडिएको वर्गहरू महिला सीमान्तकृत सबैलाई समेटेर चाहिँ अब नेपालमा चाहिँ अलिकति पिछडिएको वर्गहरूलाई अगाडि ल्याउनुपर्छ भनेर चाहिँ त्यत्रो आन्दोलनमा स्थापित भएको यो माओवादी भयो। त्यहाँ पनि तिनीहरू पनि केही व्यक्तिहरू त्यहाँ चुक्यो के, चुकेको कारणले गर्दा चाहिँ तपाईँको अहिले त्यो व्यक्तिहरू पनि कोही जेलमा छ, माओवादीको भनौँ त्यस्तो घोटाला गरेको मान्छेहरू कोही व्यक्ति जेलमा छ, कोही व्यक्ति चाहिँ तपाईँको अहिले एमालेमा नि आबद्ध भएको देखिन्छ होइन। अनि त्यसपछि अब रासपा, त्यसपछि रासपा छ अहिले नयाँ वैकल्पिक रूपमा चाहिँ यो नेताहरूले यो तिनवटा पार्टी बिचमा चाहिँ अब यिनीहरूले चाहिँ निकास दिन सकेन देशमा भनेर चाहिँ वैकल्पिक रूपमा आएको छ। उनीहरू पनि धेरै चर्चा पनि आयो, तर विशेष रूपमा त्यसमा पनि तपाईँको हेर्नुहोस् त आशा लिएको व्यक्तिबाट नै निराशामा अहिले पैदा पनि भइदिएको छ कि रासपाको अध्यक्ष नै ठगी मुद्दामा अब भनौँ न कुनै पनि व्यक्तिको चोखो देखेन कि यहाँ, त्यस्तो देख्यो कि।
सानो कुरा जोड्न चाहन्छु।
हजुर होइन, थोरै थोरै म टुङ्ग्याउँछु है त। अनि तपाईँको कस्तो भने उहाँको प्रश्नको उत्तर दिँदैछु। कस्तो भन्नाले तपाईँको ठ्याक्क त्यस्तो अवस्थामा सिर्जना भयो। अनि त्यसपछि यो रासपा अनि अब विभिन्न वैकल्पिक रूपमा अहिले निस्किरहेको छ। अनि कुन पार्टीलाई दिँदा चाहिँ राम्रो होला भन्ने तपाईँले सोधेको प्रश्नमा चाहिँ अब अहिले चाहिँ तपाईँको नेकपा र मेरो विचारमा चाहिँ किनभने नेपाल कम्युनिस्ट पार्टी नेकपामा चाहिँ के भएको छ भने त्यो मुछेको व्यक्तिहरू चाहिँ पाखा लागेको छ। अनि नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ अहिले विभिन्न यो नेपालभित्र रहेको कम्युनिस्ट पार्टीहरू तपाईँको धेरै कम्युनिस्ट पार्टीहरू थियो कि अहिले अब 20-26वटा जति कम्युनिस्ट यो सानसानो दल मात्र खोलेर राख्ने, अनि त्यसपछि उपलब्धि केही गर्न नसक्ने दल मात्रै दर्ता के अब त्यस्तो दलहरू थियो। के आशा चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टी र प्लस अब रासपाभित्र पनि तपाईँको आशा त छ। कस्तो भइदियो भने रासपाभित्र पनि अहिले विभिन्न काण्डमा मुछेको, अनि त्यसपछि अब यो काङ्ग्रेस एमाले माओवादी छोडेर अवसर नपाएको व्यक्तिहरू चाहिँ त्यहाँ आबद्ध भएर फेरि तपाईँको पैसा मात्रै हुने कि यो अब पैसा अलिकति भएको मान्छेहरूलाई मात्रै उम्मेदवार बनाएको कारणले चाहिँ अब अलिकति पनि अलिक गन्जाको अवस्था छ। तर पनि अब भोलि पछिल्लो समयमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी प्लस तपाईँको अनि यो रासपाले चाहिँ भोलि तालमेल गरेर सरकार बनाउन सक्छ। त्यही भएर चाहिँ सायद त्यतातिर चाहिँ भोट अब जान्छ। अब मैले यही पार्टीले दिनुपर्छ भन्ने त होइन, तर पछिल्लो अवस्था हेरेर चाहिँ पछि यो अब चुनाव पछि फागुन 21 पछिको चाहिँ सरकार त्यता बन्छ कि भन्ने चाहिँ मेरो धारणा हो। दाइ जोड्नु।
भाइले जस्तै विषम परिस्थितिबाट हामी अहिले गुज्रिराखेको अवस्थामा चाहिँ अहिले चुनावी माहौलमा चाहिँ सबै अहिले माओवादी, एमाले र काङ्ग्रेसले भन्दै आएको र अहिले पनि भाइले अघि भने जस्तै विदेशी शक्ति भन्छ नि, म चाहिँ यो कुरामा चाहिँ एक पटक्कै उसमा छैन कि, किनकि विदेशी शक्तिले होइन कि नेपाल बिगार्ने भनेको नेपाली त्यो काङ्ग्रेस, एमाले, माओवादी त्यही तिनवटा दलले घुमाइ फिराइ होइन पालै पालो नेपाललाई बिगारिरहेको छ। अनि अहिले चाहिँ फेरि विदेशी शक्ति, विदेशी शक्ति, विदेशी शक्ति भनेर चाहिँ एकहोरो यो एमाले पनि रटिएर बसेको छ, माओवादी पनि त्यही भनिरहेको छ, काङ्ग्रेस पनि त्यही भनिरहेको छ। सबै एउटै विदेशी शक्तिलाई मात्रै, विदेशी शक्तिले होइन कि नेपालले नै बिगार, नेपाली राजनीतिले बिगारेको छ, नेपाली ठुला भनौँ पार्टीहरूले बिगारेको छ जस्तो लाग्छ।
अहिले यसमा अनि मैले जोडिहालेँ होइन, खासमा चाहिँ कस्तो भन्नेले मैले विदेश शक्ति चाहिँ कस्तो रूपमा भने यो राजनीतिमा चाहिँ कस्तो हुन्छ भने तपाईँको कुनै पनि देशमा स्थापित गर्नको लागि चाहिँ तपाईँको यो अहिले अमेरिकाले चाहिँ विभिन्न ठाउँमा आफ्नो मान्छेलाई स्थापित गर्नको लागि चाहिँ विभिन्न चलखेल खेल्छ क्या। तपाईँको के छ भने हाम्रो यो राष्ट्र यो विश्वमा चाहिँ अहिले अमेरिका चाहिँ तपाईँको अब भनौँ न एउटा शक्तिशाली राष्ट्र हुनुको कारण चाहिँ कस्तो भन्नाले तपाईँको विपक्षमा तपाईँको कुनै पनि देशमा चाहिँ अब विभिन्न पार्टीहरू छ होइन, जुन पार्टीले चाहिँ अब एउटा व्यक्तिलाई तिनीहरूले चाहिँ भनौँ न अनुरोध गर्छ क्या, तिमीलाई स्थापित गराउँछु, तिमी चाहिँ अब हाम्रो पक्षमा चाहिँ उभिनुपर्छ है भन्ने चाहिँ तपाईँको गराउँछ क्या। अनि कसरी गराउँछ भने त्यो ल भन्ने व्यक्तिलाई चाहिँ त्यहाँ स्थापित गर्नको लागि उनीहरूले हरेक किसिमको तपाईँको के के उनीहरूले योगदान गर्नुपर्ने हो त्यो गर्छ कि तपाईँको अहिलेको के अरे यो विश्व नै त्यसरी चलेर आएको छ क्या। त्यही भएर यो विभिन्न राष्ट्रहरू चाहिँ आफ्नो हातमा लिनको लागि चाहिँ तपाईँको अमेरिकाले भनौँ न, अमेरिकाले चाइनाले अलिक गर्दैन यो काम चाहिँ कस्तो भने अमेरिकाले त्यसरी स्थापित गराउँछ क्या। त्यही भएर त तपाईँको यो अमेरिकन साम्राज्यवाद अब भनेर भन्थ्यो नि, अब भारतीय विस्तारवाद भन्थ्यो, भारत अमेरिका भनेको तपाईँको त्यस्तो व्यक्तिहरू हो कि, त्यही भएर तिनीहरूले नै हाम्रो राष्ट्रमा चाहिँ स्थापित गराउँछ क्या तपाईँको व्यक्ति चाहिँ। त्यो स्थापित गराइसकेपछि त्यो व्यक्तिहरू चाहिँ उनीहरूको सपोर्टमा बस्छ नि त। त्यसपछि बसेपछि भोलि उनीहरू सरकार बन्छ, त्यो सरकार चाहिँ कतापट्टि ढल्ने हो भोलि भन्ने हुन्छ क्या तपाईँको। अनि तपाईँको त्यसमा पनि थोरै थपेँ मैले। अनि एउटा कारण चाहिँ हामी कसरी हाम्रो देश चाहिँ कसरी यो नेताहरूले चाहिँ कसरी बिगारिरहेको छ भन्नाले जनता नै अलिक जनता नै खराब छ क्या, अब नराम्रो लाग्न सक्छ होइन, जनता खराब छ क्या। कस्तो भने असल व्यक्ति नै छनौट गर्दैन क्या। कस्तो भन्नाले देशभक्ति के भित्रैदेखि उसको देशभक्ति छ, म कुनै पनि हालतमा चाहिँ राष्ट्रघात गर्दिनँ, कुनै पनि विदेशीको चाहिँ एजेन्डा मान्दैन। अब एमसिसीदेखि लिएर तपाईँको एमसिसी भनेको अब कुरा लम्बिन सक्छ होइन, एमसिसी तपाईँको हाम्रो राष्ट्रमा हालिसकेपछि तिनीहरूले यो अमेरिकाबाट त अब लगानी हुन्छ नि त, त्यहाँ त लगानी गरिसकेपछि त्यो राष्ट्रलाई त जसरी आफ्नो हातमा लिन खोज्छ नि त, त्यस्तै हो कि। त्यही भएर अब राष्ट्रभक्ति देशभक्ति भएको मान्छेलाई चाहिँ तपाईँको जनताले रोज्न सकेन क्या। हाम्रो जनता चाहिँ कस्तो भन्नाले अब यो अलिकति बुझ्न चाहिँ अलिक कमी भनौँ न, अलि शिक्षामा पनि कमी, अझै पनि हामी अशिक्षित व्यक्तिहरू चाहिँ धेरै छौँ। अलि शिक्षित व्यक्तिहरूले पनि अब विदेश शक्तिसँग चाहिँ तालमेल गरेर अब झुकाइरहने त्यस्तोहरू सिर्जना भइरहेको छ। नेपालले असल व्यक्ति छान्न सकेन कि नेपालीहरूले चाहिँ। यदि असल व्यक्ति छानिदिएको भए राष्ट्र त बन्थ्यो नि त, किनभने राष्ट्रघात त गर्दैन थियो नि त, त्यस्तो हो नि त। त्यही भएर तपाईँको हरेक किसिमको चाहिँ विदेशी चलखेलै छ कि।
जस्तो कि भर्खर दाइले भनिहाल्नु भयो होइन, यो विदेशी चलखेल दाइको विचारमा चाहिँ मलाई त्यस्तो लाग्दैन भन्ने कुरा भयो होइन। जस्तै अब विदेशी चलखेल अब बालेन आए पनि विदेशी चलखेल भन्ने, रासपा आए पनि त्यही भयो होइन। भोलि बिहान अब कम्युनिस्ट, अब अहिलेको चाहिँ कम्युनिस्ट पार्टी छ नि, त्यो आयो भने त्यसलाई पनि अब काङ्ग्रेसले चाहिँ अब यो विदेशीको म भनिदिने भयो होइन। अनि अब ल काङ्ग्रेस अलिकति माथि उठ्यो भने त्यसलाई पनि विदेशी भनिदिने भयो, एमाले उठ्यो भने विदेशी भनिदिने भयो। खास भनेको चाहिँ यो विदेशीलाई चाहिँ कसले चलाइरहेको छ? अब सबैले एकअर्कालाई विदेशी भनिदिने, तर आफू आफै विदेशी लाग्ने हो कि कस्तो हो यो चाहिँ? भाइको बुझाइमा चाहिँ कस्तो लाग्छ चाहिँ? एकअर्काले चाहिँ मैले चाहिँ तिमीलाई दोष दिने, तिमीले मलाई दोष दिने भए जस्तै भयो कि यो चाहिँ नेपालको राजनीति चाहिँ। अनि त्यो गरेर जनतालाई चाहिँ गुमराहमा राख्ने जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हो, तपाईँले भनेको सही हो कुरा चाहिँ। कस्तो अब
जनता, नेपाली जनताले थाहा पाएन कि कुन चाहिँ दल चाहिँ विदेशीको माथा चलिरहेछ भन्ने थाहा भएन कि त्यो जनताले कसरी भोट हालोस् जस्तो लाग्छ कि मलाई चाहिँ है, अहिले मेरो विचारमा चाहिँ।
भ्रष्टाचारको नेपाल तलबाट हेर्ने भने अब हामी टपमै हुन्छ होइन। त्यो भ्रष्टाचार गर्नु पनि अब त्यो विदेशीले त सिकाएको होइन। अब बाटोघाटोको समस्या त्यस्तै छ, ल सबै अव्यवस्थाहरू लथालिङ्ग छ। त्यो भनेको चाहिँ हामी एउटा एउटा राजनीति गर्ने राजनीतिज्ञले चाहिँ एउटा ऊ मात्रै क्या, एउटा त्यो रटेको सिद्धान्त मात्रै हो जस्तो लाग्छ यो विदेशी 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 होइन। अब केही नभएपछि त्यो विदेशीलाई दोष दिने, विदेशीलाई दोष दिनुभन्दा पनि आफ्नो देश चाहिँ कसरी बनाउने भन्ने चाहिँ अहिले कुनै नेतामा पनि देख्दिनँ म चाहिँ अहिलेसम्मको सरकारमा बसेकोहरू। अब एमाले त त्यो लामो समयसम्म बसिराख्यो, अब त्यसमा काङ्ग्रेस, एमाले, माओवादी अब पुरै अब पालै पालो पालै पालो गरिरहेको छ नि त। अब त्यसमा चाहिँ अब यो विदेशी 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 होइन, अहिले त्यो लागेको चाहिँ मलाई चाहिँ त्यो यसमा चाहिँ
यस्तो तपाईँको होइन के अरे कस्तो भइदियो भने राष्ट्रमा चाहिँ विदेशी चाहिँ अब त्यही कुरालाई अब हामीले अलि लम्ब्याउन चाहे होइन। अब बुझ्नुपर्ने हुन्छ कि हरेक व्यक्तिले चाहिँ कस्तो भन्नाले तपाईँको विदेशीसँग अलिकति मजबुत भएको त्यो पार्टी, मैले अघि पनि त अलिक थोरै व्याख्या गरेँ, यसरी चाहिँ स्थापित गर्दै अब राष्ट्रहरू चाहिँ अमेरिकाले चाहिँ आफ्नो राष्ट्रमा 100 अहिले कति अब मलाई थाहा भएन, भनौँ न 100 अब तपाईँको 32-33 राष्ट्र चाहिँ उसको पक्षमा चाहिँ राखेको छ के। त्यही भएर तपाईँको जसरी पनि त्यो ठुलो राष्ट्रले चाहिँ आफ्नो हातमा लिएर राख्न चाहन्छन्। त्यही भएर विदेशीले चाहिँ त्यस्तो स्थापित गर्न चाहन्छ। तर तपाईँको कस्तो भन्नाले किनभने ऊ गर्न सकेन कि तपाईँको जनताले रोज्न सकेन। त्यसपछि त्यो एकदम देशभाव एकदम भनौँ न आफ्नो राष्ट्रभक्ति चाहेको पार्टीलाई चाहिँ तपाईँको स्थापित गराउनै सकेन के, जनताले नि बुझेन। अनि त्यसपछि त्यो व्यक्ति चाहिँ अलिकति देशभाव भएको साँच्चीको भन्न चाहिने राष्ट्रलाई चाहिने व्यक्तिहरू, राष्ट्रलाई चाहिने पार्टी चाहिँ तपाईँको माथि आउनै सकेन क्या। किनभने त्यसमा चाहिँ थिचोको थिचो गरेर हरेक अन्तर्राष्ट्रिय शक्तिले तपाईँको भनौँ न भोलि यो मैले अब भन्न मिल्छ मिल्दैन थाहा छैन। तपाईँ कस्तो हुन्छ भने विदेशी चलखेल भनेको तपाईँको हेर्नुहोस् त त्यो अब राजालाई कसरी मार्यो भनौँ न, यो वीरेन्द्रलाई कसरी मार्यो भनेको त्यो हो कि तपाईँको विदेशी चलखेल भनेको। हिजो अब जनआन्दोलन यो माओवादीले द्वन्द्व गरिसकेपछि 2052मा द्वन्द्व गरिसकेपछि माओवादीलाई सकाउनुपर्छ। अब यो माओवादीले त अब साँच्चीकै त्यो देशको लागि चाहिँ केही गर्छु, परिवर्तन गर्छु, अब देशको यो राज्यले चाहिँ एकदम भनौँ न जनजातिदेखि लिएर पिछडिएको वर्गहरूलाई चाहिँ अलिकति अपहेलित गर्यो हरेक भनौँ न तपाईँहरू त्यो त भन्नै पर्दैन, नेपालीले बुझेको छँदैछ। अनि तपाईँको वीरेन्द्रलाई कसरी मार्यो भन्नाले तपाईँको विदेशीले वीरेन्द्रले चाहिँ नेपालमा चाहिँ हो हामीले गल्ती गरेको छ, यत्रो सयौँ वर्ष पनि हामीले शासन गर्दाखेरि मान्छे हो, सबैको मान्छे हो, सबैको अधिकार छ यो राष्ट्रमा। किनभने हामीले यो राष्ट्रमा चाहिँ अधिकार दिनुपर्ने अधिकारलाई चाहिँ तपाईँको रोकेर राखेको छ नि त। हिजो कस्तो अवस्था सिर्जना भयो यो अहिले तपाईँको 18-19 वर्षको भाइ बहिनीहरूले चाहिँ यो कुरा बुझ्दैन। हिजो 25देखि तपाईँको 35 वर्ष भन्दा माथिकोलाई चाहिँ हाम्रो नेपाल हिजो कुन अवस्थामा थियो भन्ने कुरा चाहिँ सबै थाहा छ क्या। अनि वीरेन्द्रलाई चाहिँ तपाईँको वीरेन्द्रले चाहिँ हो यो माओवादीले उठाएको मुद्दा ठिक छ, यो मुद्दालाई चाहिँ अब हामीले चाहिँ स्वीकार्नुपर्छ हो, बरु म चाहिँ के अरे राष्ट्रपति बनेर यो प्रधानमन्त्री चाहिँ यसरी चाहिँ शासनमा ल्याएर चाहिँ नेपाललाई चाहिँ हरेक मुद्दा यो उठाएको मुद्दाहरूलाई चाहिँ स्थापित गर्नुपर्छ, सबैले हक अधिकार दिनुपर्छ भन्ने चाहिँ वीरेन्द्र तयारी भएको थियो क्या, तपाईँको तयारी भएको थियो। अनि त्यसपछि त्यो तयारी चाहिँ कसरी गरेको भने चाइना, त्यतिखेर चाहिँ मैले अध्ययन गरेको होइन, चाइनामा वीरेन्द्र गएको रहेछ तपाईँको, त्यो कम्युनिस्ट राष्ट्र हो होइन। अनि तपाईँको यो अब इन्डिया भयो, अमेरिका भयो, त्यो राष्ट्र चाहिँ अब उनीहरूको त ठ्याक्कै पाठै छुट्टै छ नि त। त्यसपछि वीरेन्द्रलाई कसरी हत्या गर्यो भने तपाईँको वीरेन्द्र तयार भयो। अब नेपाल त तपाईँको इन्डियाले भनेको खेलाइरहने हो कि खेलाइरहने, त्यो नेपाललाई कहिले पनि आफूभन्दा स्थापित हुनै नदिने के। अनि त्यसपछि वीरेन्द्र तयार भइसकेपछि वीरेन्द्रलाई चाहिँ अब कसरी सकाउने, यसले त भोलि त यो माओवादीसँग लागेर अब यो नेपाललाई त स्थापित गर्ने भयो, नेपाललाई त अलिक बलियो बनाउने भयो, चाइनापट्टि लाग्ने भयो भन्ने अवस्था सिर्जना भएपछि चाहिँ वीरेन्द्रलाई चाहिँ तपाईँको भित्रभित्र सकाउनको लागि चाहिँ त्यहाँभित्र चलखेल गरेर अब यो राजा, अब भनिदिन्छु म आज स्पष्ट, राजावादी साथीहरूलाई चाहिँ के भन्छु भने हो, अहिले यो ज्ञानेन्द्रले चाहिँ एकदम गल्ती गरेको छ। ज्ञानेन्द्र भनेको दाइमारै हो। कस्तो भन्नाले तपाईँको ज्ञानेन्द्र तिमी चुप लाएर बस, इन्डियाले चाहिँ तपाईँको होइन, इन्डियाको सिआइएहरू हुन्छ नि तपाईँको, तिनीहरूले चाहिँ तिमी चुप लाएर बस, तिमी भोलि राजा बनाइदिन्छौ, तेरो दाइलाई चाहिँ हामी सकाइदिन्छौँ भनेपछि चाहिँ वीरेन्द्र सकियो कि। त्यो हो कि विदेशी चलखेल भनेको तपाईँको। अनि कसले मार्यो के मार्यो बिचरा त्यो मरेर अब कहाँ भइसक्यो होइन, स्वर्गीय अब वीरेन्द्रको छोरालाई चाहिँ दोष लाएर त्यसले मारेको हो भन्ने बनाइदियो, अब भाष्य सिर्जना गरिदियो। विदेशी चलखेल त्यो हो कि तपाईँको। त्यसरी चाहिँ नेपाललाई चाहिँ राम्रो हुन नदिने कि राम्रो गर्छु भन्ने व्यक्तिलाई त्यसरी सकाउँदै आएको इतिहासहरू चाहिँ धेरै छ कि तपाईँको।
विशेष विदेशी चलखेल चाहिँ यसरी हुन्छ।
हो, यसरी चलखेल हुन्छ है तपाईँको। अनि त्यसपछि अहिले यो नेताहरूलाई पनि हाम्रो पक्षमा लाग्ने सकाइदिनु तँलाई भन्ने चाहिँ दबाब आउँछ कि विदेश चलखेलबाट।
भनेपछि अहिलेको
अनि तिमीहरूलाई सपोर्ट नै गर्छु, तर भोलि हाम्रो पक्षमा आयो भने तँलाई सकाइदिन्छु भन्ने स्थिति चाहिँ विदेश शक्तिबाट हुन्छ कि। किनभने नेपाल त कमजोर छ, न लड्न सक्छ न के गर्न सक्छ, त्यस्तो छ नि त अवस्था सिर्जना। त्यो हो कि तपाईँको विदेश चलखेल भनेको त्यसरी गर्छ।
धन्यवाद। हाम्रो जनताले पनि बुझ्नु, हाम्रो दर्शकले पनि बुझ्नुभयो होला होइन। विचारमा चाहिँ अनि थोडा प्रश्न राखिराखेँ मैले चाहिँ होइन। त्यस्तो हो भनेपछि चाहिँ अब नेपालमा चाहिँ जुनै पनि पार्टी, जुनै पनि शक्ति, जस्तै अब कम्युनिस्ट आओस्, अब हिजो माओवादी पनि 2058 सालको जनयुद्ध, 2063 सालको जनआन्दोलनपछि चाहिँ माओवादीहरूले पनि अब एक दुई तिहाईको बहुमत लिएर शक्तिशाली पार्टी बनिसक्यो, बन्यो। अब त्यसपछि अब एमाले आयो होइन भन्ने भन्दा सबै विदेशीकै चलखेलमा चलिरहेको रहेछ भन्ने जस्तो भाष्य भएन।
होइन, कहाँ कहाँ त्यो सबै विदेशी चलखेल तपाईँको यस्तो नि त।
होइन, अब जो माथि आउँछ त्यसलाई चाहिँ विदेशी चलखेलले चाहिँ डाउन पार्छ भन्यो भने चाहिँ अब त्यही भाष्य भएन र।
काम सबै पार्टीलाई त भने होइन नि त मैले तपाईँको। अहिले यो पुँजीपति वर्गको भनौँ न, त्यो अब के गर्छु भन्ने पार्टीलाई चाहिँ तपाईँको कसरी सकाउनु त्यसलाई भनेर चाहिँ त्यो भित्रबाट चलखेल गर्ने कुरा हो कि।
टिमहरू चाहिँ त्यसरी लाग्ने भयो।
त्यसरी लाग्ने के विपक्षी टिम भयो। अब इन्डिया तपाईँको अस्ति नै यो अहिले हाम्रै श्रम संस्कृति पार्टीको धरानको मेयरकै कुरा सुन्नु नि तपाईँको। अस्ति जेनजी आन्दोलनपछि यो भद्र 23-24को आन्दोलनपछि तपाईँको बिचरा हर्क साम्पाङ प्रधानमन्त्री मलाई दे नि त, म देश सम्हाल्छु भनेर गएको मान्छे उसलाई तपाईँको रुवाएर पठाइदियो। के भने त तिमी मन्त्री खाने भए यो भारतीय दूतावासमा गएर तपाईँको नाम टिपाउनु त्यहाँ, अनि त्यसपछि तपाईँले चाहिँ मन्त्री खान पाउँछ भनेर भने भएर त्यसले राष्ट्रघात नगर्ने म भनेर फर्केको व्यक्ति हो अरे क्या ऊ। उसले स्पष्ट बोलेको छ नि त तपाईँको।
अहिले त नयाँ नयाँ तथ्यहरू ल्याएर
त्यो कुरा हो नि त।
त्यो भने चाहिँ हाम्रो
हो, त्यही भएर यो अहिलेको पछिल्लो सरकार पनि तपाईँको त्यो सुशीला कार्की, अब तपाईँको नराम्रो भन्न खोजेको होइन, सुशीला कार्की पनि त तपाईँको त्यहाँ हेर्नु न, मेरे भाइ मेरे बहिनो भनेर अब मोदीसँग तपाईँको कुरा गरेको कुराहरू सुन्नु न तपाईँको।
भनेर जेनजीको पनि अब यहाँले चाहिँ अहिलेको सरकार पनि जेनजी आन्दोलन पछिको सरकार पनि विदेशी सरकार हो भन्ने चाहिँ
त्यस्तो हो कि। हो हो।
भाइलेको विचारमा त्यो छ।
हो, तर तपाईँको विदेश सरकार, तर यो परिवर्तन चाहिँ जनताले चाहेरै पनि यो अवस्था सिर्जना भएको छ। यो पनि हुनु गलत हो। तपाईँको के के चाहिँ गलत भयो भने यो जनजी आन्दोलनमा चाहिँ तपाईँको विभिन्न हाम्रो भनौँ न पुरातात्विक यो सम्पदाहरू चाहिँ नष्ट गर्नु एकदम यो चाहिँ गलत हो क्या। देशभक्ति भएको मान्छेले यसरी सिंहदरबार जस्तो भनौँ न पुस्तौँ पुस्ता एउटा इतिहास रचेको ठाउँलाई चाहिँ यस्तो ध्वस्त पार्न चाहिँ नहुने हो। यो चाहिँ ठुलो गल्ती छ हाम्रो।
त्यो चाहिँ जेनजीले चाहिँ गरे होइन।
यस्तै त हो नि विदेश चलखेल भनेको चाहिँ त्यही त होला तपाईँको। किनभने सकाइदियो तिम्रो देशको त्यो विभिन्न भनौँ न चाहिने सम्पदाहरू, भोलि इतिहास रचेको सम्पदाहरूलाई सकाइदियो भने अब भित्रभित्र त्यो छ नि तपाईँको, त्यस्तो हो नि त।
दाइको विचारमा के लाग्छ त?
होइन, अब यो विदेश शक्तिलाई मात्रै दोष दिएर त भएन। अब चुनाव आउँदैछ, अब चुनावमा चाहिँ हामीले राम्रो नेता चुन्न सकेन भने अब चाहिँ देश विदेशी शक्तिमा होइन, विदेशीले चाहिँ अमेरिकाले उडाएरै लान्छ होला जस्तो लाग्छ है मलाई।
देशै उडाएर।
होइन त, अब विदेशी शक्ति भन्दा एउटा कूटनीतिक शक्ति चाहिन्छ। अब कसरी अब सम्बन्ध, किनकि हामी त गरिब देश हो नि त। गरिब देश भएपछि त एउटा न एउटा विभिन्न राष्ट्रसँग एउटा राम्रो कूटनीतिक सम्बन्ध राख्नुपर्छ होइन। त्यसलाई त्यो विदेशी शक्ति विदेशी शक्ति भनेर रटान गर्नुभन्दा पनि कसरी सम्बन्ध सुदृढ बनाउने र कस्तो नेताले चाहिँ अब को नेपाललाई चाहिँ होइन कूटनीतिक सम्बन्ध राम्रो राखेर नेपाललाई राम्रो बनाउन चाहिँ सक्छ भन्ने कुरा चाहिँ अब चाहिँ हामीले बुझ्नु छ। र अब 8 दिन मात्रै बाँकी छ र यो 8 दिनमा चाहिँ अब यहाँ फेरि विभिन्न चलखेल पनि हुन्छ अब बिचबिचमा होइन।
अब बल्ल सुरु हुँदैछ रियलिटी, बल्ल चाहिँ एकदम अब के भन्छ भने अब जापानिज होममा भन्छ नि, अब बल्ल चाहिँ राजनीतिक सुरु हुँदैछ जस्तो लाग्छ। रियल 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 अब चाहिँ ऊ के अरे चुनावी माहौल चाहिँ। तर म ठ्याक्कै डाइरेक्टर भाइको कुरा सुन्दाखेरि मलाई के लाग्यो भने म चाहिँ अलिकति राजनीतिक म चाहिँ ज्ञान अलिक कम पनि भएको कारणले गर्दाखेरि चाहिँ दुईजनाकै कुरालाई हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने अब भाइको कुरा अनि दाइको कुरालाई एनालाइसिस गर्दाखेरि अब चाहिँ नेपाली जनताले चाहिँ अहिलेको अवस्थामा अब विदेश चलखेलहरू पनि भयो, धेरै कुराहरू भयो होइन। अहिले चाहिँ नेपाली जनतालाई चाहिँ के तपाईँहरूले के भन्न सक्नुहुन्छ, जस्तै कुन पार्टीलाई चाहिँ अहिले चाहिँ कुन व्यक्तिलाई चाहिँ भोट हाल्दाखेरि अब आगामी दिनहरूमा चाहिँ अहिले जे भयो भयो होइन, यतिका वर्ष 30-40 वर्ष त त्यत्तिकै गयो होइन, 30-40 वर्ष भनेको त सानो पिरियड होइन, एकदम लामो समय हो। अब चाहिँ नयाँ अहिले यो चुनावी माहौललाई हेर्दाखेरि चाहिँ कुन पार्टीलाई चाहिँ भोट दिँदाखेरि चाहिँ नेपाली जनताले नयाँ एउटा चाहिँ विकासको मुहारहरू देख्न पाउँछ कि जस्तो कस्तो लाग्छ डाइरेक्टर भाइको विचारमा चाहिँ?
भाइ जाओस् न त, अब चाहिँ यस्तो यस्तो भयो भने यही पार्टीलाई चाहिँ गर्दाखेरि यो पार्टीले यस्तो यो काम गर्न सक्छ भनेर चाहिँ भाइलाई चाहिँ कुन पार्टीले चाहिँ गर्न सक्छ र जनताले विश्वास गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ त?
नेपाली जनतालाई चाहिँ
अब मलाई चाहिँ के लाग्छ भने एजेन्डा अनि तपाईँको यो विभिन्न यो अब भनौँ न तिनवटा पार्टी थियो पहिला, अब अहिले परिवर्तन हुँदै आएको छ। अब एजेन्डाको हिसाबले हेर्ने हो भने, हिजो कामको हिसाबले हेर्ने हो भने चाहिँ तपाईँको अहिलेको अवस्थामा चाहिँ अब नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ रोज्नुपर्छ जस्तो लाग्छ क्या। कस्तो भन्नाले यो चाहिँ मैले अब किनभने मलाई चाहिँ यो राजनीतिक विषयमा चाहिँ यसो अध्ययन गर्दा चाहिँ मैले कुनै पनि यो काङ्ग्रेस, एमाले, अन्य पार्टी, रासपालाई त्यो भन्नु मतलब भोट नहाल भन्नुको चाहिँ मतलब के छ भने अब भोट नहाल त म भन्दिनँ, तर पनि तपाईँको अधिकार मताधिकार छँदैछ। नेपाल कम्युनिस्ट पार्टीले चाहिँ के गरेको छ भने यो हुन पनि यो प्रचण्डको नेतृत्व है, यो चाहिँ प्रचण्ड नेतृत्व नभएको भए चाहिँ यो देशमा अहिलेसम्म गणतन्त्र स्थापना हुँदैन थियो। अनि त्यो गणतन्त्र स्थापना चाहिँ कसरी भयो भन्नाले तपाईँको 2052 भन्दा अगाडि चाहिँ विभिन्न किसिमको अब धेरै कुराहरू अब मैले अघि नै समेटिसकेँ, धेरै कुराहरू थियो कि तपाईँको हक अधिकार नपाउने। अब तपाईँको हिजो कति अपहेलनामा थियो कि हामीहरू चाहिँ पढ्नै नपाउने अवस्थाहरू सिर्जना थियो। अब तपाईँको एउटा स्कुल हुँदैन थियो। अब एउटा दुःखको कुरा चाहिँ के छ भने हाम्रै अब यो समुदायको कुरा नभन्दा पनि समुदायको कुरा थोरै जोड्छु म। कस्तो छ थियो भने तपाईँको यो जनजातिभित्रको मान्छेहरूले चाहिँ पढ्न नपाउने अवस्था सिर्जना थियो कि हिजो चाहिँ। कसरी भने तपाईँको यो अब ब्राह्मणको जातिको मान्छेहरू अनि राजनीति गर्ने उनीहरू अनि तपाईँको के गरिदिन्थ्यो भने यो मेरै गाउँको मेरै परिवारभित्र घटेको घटनाहरू हो। कस्तो भन्नाले तपाईँको यो ब्राह्मण जातिकोहरूलाई चाहिँ तपाईँको नेताहरूले भनौँ न त्यो नेताहरूले चाहिँ स्कुल भर्ना गरिदिने, अनि यो अब अलिकति जनजाति त्यतिखेर पिछडिएको वर्गहरूलाई चाहिँ तपाईँको कहाँ के अरे गुम्बातिर राखिदिने, कहिले के केमा राखिदिने, अब तिनीहरूलाई भनौँ न त्यसरी चाहिँ युज गर्दै आएको थियो कि। अनि त्यसपछि अब यो जातीय भेदभावहरू पनि भयो होइन, विभिन्न अब त यो जात यो त्यो भन्ने कुराहरू पनि थियो। त्यसलाई पनि त अनि भनौँ न एउटा त्यो समुदायले चाहिँ विद्रोह गरेर चाहिँ अहिले चाहिँ भनौँ न त्यस्तो सिर्जना अवस्थाहरू छैन नि त। अहिले त कानुनमा पनि अब त्यस्तो गर्न नपाउने बनाइदिएको छ। अब हिजो चाहिँ के थियो भने गाउँ समाजमा चाहिँ अब बजेट आउँथ्यो है, बजेट आउँथ्यो, सरकार थियो। कस्तो थियो भने त्यो टाउको गनेर सीमित व्यक्तिहरूले मात्रै कति पैसा आयो भन्ने के अरे थाहा हुन्थ्यो के। अब विभिन्न पार्टी त्यतिखेर राप्रपाहरू थियो, काङ्ग्रेस एमालेहरू थियो, अनि त्यो त्यतिखेर त अब नेपाल कम्युनिस्ट पार्टी यो माओवादी भन्नेको थिएन। कस्तो हुन्थ्यो भने टाउको गनेर के तपाईँको बजेट आयो, मिलेर यति यति काम अलिअलि गर्नु पऱ्यो, कति खायो के खायो जनतालाई थाहै छैन कि त्यो कुरा।
अहिले पनि छैन।
होइन, अहिले त तपाईँको थाहा भइसक्यो। अहिले त गाउँमा कति बजेट आएको छ भनेर त हरेक व्यक्तिहरूले अहिले हामी जस्तो नागरिकले पनि त्यहाँ बुझ्न सकिन्छ क्या। त्यतिखेर चाहिँ तपाईँको त्यतिखेरको त्यो होइन, यो कुरा होइन, त्यो होइन, त्यो छुट्टै अब म कुरा राख्छु होइन।
मैले चाहिँ अहिले झन् गुन्डा प्रवृत्ति छ अरे।
कस्तो भन्नाले त्यस्तो अवस्था सिर्जन्थ्यो, अनि सीमित व्यक्तिहरूलाई थाहा हुन्थ्यो यति बजेट आयो भनेर, त्यो बजेट चाहिँ खल्तीमा हाल्यो, अब सीमित पार्टीको व्यक्तिहरूले खल्तीमा हाल्यो, अनि काम अलिअलि देखायो, योजना ल तिमीले भन्यो, सचिवले साइन गरिदिएपछि त तपाईँको बजेट सिधै अब हाल्नु परिहाल्यो, त्यस्तो थियो। त्यो सिर्जनाहरू चाहिँ अहिले छैन क्या। तपाईँको हरेक युवाहरूको सचेत भएको छ क्या, कति आयो बजेट आयो भने गाउँपालिकामा चाहिँ कति बजेट आएको छ, त्यो बजेट चाहिँ वडामा कति विभाजित भएको छ भनेर सबलाई थाहा छ क्या। अनि त्यसपछि एउटा त्यो कुरा चाहिँ अब जनताले थाहा पायो भनौँ न, यो पनि त एउटा त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टी अहिले हालको पार्टीले चाहिँ त्यस्तोहरू चाहिँ भनौँ न जनतालाई सचेत गरायो क्या, तिमीहरूको अधिकार छ है भन्ने कुरा। अनि तपाईँको महिला होइन, महिला हरेक पहिला चाहिँ एउटा समिति गठन गर्थ्यो तपाईँको होइन, कस्तो समिति गठन गरिसकेपछि अब बजेट विनियोजन गरिसकेपछि समिति गठन गरेर त्यो बजेट पास गरेपछि अब हुन्छ नि त, बजेट जान्छ नि त। त्यसमा चाहिँ अहिले हरेक पहिला चाहिँ केटा केटा भए पुग्यो क्या, तपाईँको पुरुषहरू भए पुग्यो, 5जना जान्छ 5जनाले सिफारिस गरेर पुग्यो। अहिले कोही पनि तपाईँको योजना चाहिँ महिला त्यहाँ सहभागिता छैन भने त्यो योजना पास हुँदैन क्या।
समानुपातिक हिसाबले जानुपर्छ भन्ने,
अब सबैलाई समेट्नुपर्छ भन्ने कुरा, लिङ्ग अब महिला पुरुष, अब त्यसमा चाहिँ 33% दुईजना महिलादेखि अहिले पनि तपाईँको यो सङ्घीयता यो आएपछि चाहिँ तपाईँको हरेक वडामा पनि पहिला पहिला त महिला सहिला मतलब हुँदैन थियो नि त, महिलालाई पनि त्यसरी चाहिँ हरेक वडाको वडा सदस्य चाहिँ महिला हुनुपर्छ है भन्ने व्यवस्था चाहिँ आएको छ क्या। त्यो हो के परिवर्तन त्यो गरे एउटा नेपाल कम्युनिस्ट पार्टीले। अब जातको कुरा जोडिहाल्यो। अनि त्यसपछि तपाईँको अब पछिल्लो समय चाहिँ अब त्यो पहिला कुरा थियो, त्यसपछि चाहिँ जनताले चाहिँ बुझ्ने बाटो चाहिँ त्यसरी चाहिँ सिर्जना हुँदै आयो, गणतन्त्र आयो, गणतन्त्रमा सबै समावेशिता, सबै एउटै हो क्या, सबैले आफ्नो हक अधिकार चाहिँ पाउने बनाइदिएको छ। अनि त्यसपछि पछिल्लो समय तपाईँको भ्रष्टाचारकै कुरा गरौँ न, विभिन्न पार्टीले विभिन्न अब आफ्नो नाममा गरेर तपाईँको सरकारी जग्गाहरू आमा कम त हो यार, ठुलो आफ्नो राष्ट्रको सम्पत्ति व्यक्तिको नाममा सिफारिस गरेर लग्यो के। त्यो सम्पत्ति चाहिँ यो 18 महिने कार्यकालमा चाहिँ प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि चाहिँ छरपष्टै बनाइदिएर कति यो सम्पत्तिहरू चाहिँ तपाईँको राष्ट्रियकरण गर्यो क्या, त्यो सम्पत्तिहरू चाहिँ त्यसरी चाहिँ लुटेर लगेको रहेछ क्या। त्यस्तो कुराहरू चाहिँ अब योगदान चाहिँ त्यो नेपाल कम्युनिस्ट पार्टीको छ भनेर चाहिँ त्यही भएर त्यस्तो त्यस्तो कुराहरू चाहिँ समेट्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टी चाहिँ ठिक छ कि जस्तो लाग्छ क्या।
यस
त्यही भएर चाहिँ कस्तो भने काङ्ग्रेसभित्रै तपाईँको अहिले काङ्ग्रेसभित्रमा कस्तो छ भने तपाईँको होइन हामीले भ्रष्टाचार गर्नुपर्छ तर साथीहरू थोरै थोरै गर्नुपर्छ भन्ने नेता अब इन्टरभ्यूमा खुल्लम खुल्ला बोल्ने नेता थियो कि तपाईँको, त्यस्तोहरू छ।
त्यही भएर
अब एमाले पनि तपाईँको एमाले कम्युनिस्ट हो, तपाईँ एमाले भित्र चाहिँ तपाईँको कम्युनिस्ट नाम मात्रै कम्युनिस्ट भयो के, खाने खाने भ्रष्टाचार गर्ने, भोट ब्याङ्क बनाउने, भोट किन्ने, वा कम त हो यार। युवाहरू त्यसरी आकर्षित गरेर चाहिँ अब देशलाई चाहिँ त्यसरी गन्जागोल पारेर बारम्बार उनीहरू जित्ने, खाने, भ्रष्टाचार गर्ने, किन्ने गरेर त्यस्तो भइरहेछ। त्यही भएर यो त्यसरी चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टी ठिक छ कि जस्तो लाग्छ है, मैले व्यक्तिगत धारणा राखेको कुरा हो है यो चाहिँ।
भाइलाई थोडा रोकेँ भाइको चाहिँ बारे व्याख्या गर्नु पर्यो होइन। अब जस अब भाइको विचारमा चाहिँ अहिलेको चुनावी माहौलमा चाहिँ एउटा कम्युनिस्ट पार्टीलाई चाहिँ भोट दिँदाखेरि चाहिँ यो कारणले गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो होइन। फेरि म थोरै व्याख्या गर्छु जान्छु। अहिले हाम्रो दाइको विचारमा चाहिँ होइन, यो अहिले चुनावी माहौलमा चाहिँ होइन, अब धेरै विदेशी शक्ति भयो, धेरै कुराहरू आयो होइन। दाइको पर्सनली विचारमा चाहिँ होइन, नेपाली जनताले चाहिँ अहिले हामी आगामी चाहिँ विकासको लागि चाहिँ कुन पार्टीलाई भोट दिँदाखेरि चाहिँ जस एउटा विकासको मुहार हेर्न पाइन्छ, दाइको चाहिँ पर्सनल विचार विशेष सेयर गर्नु नि त।
भाइले अब माओवादी अब कम्युनिस्ट पार्टीको चाहिँ अब पुरा बयान सुनेपछि होइन, अब कति कति राम्रो काम पनि गरे होला होइन, अब नराम्रो काम त धेरै छ जस्तो लाग्छ होइन। अब भाइले भनिराख्दा सङ्घीय गणतन्त्र यो त हामीले गणतन्त्र कहिले बुझेनौँ कि गणतन्त्र भनेको चाहिँ कस्तो, यो शब्द गणतन्त्र भन्ने शब्द हामीलाई चाहिएको थिएन कि त्यो गणतन्त्र ल्यायो होला माओवादीले होइन, त्यसमा समावेशिता सबै कुराहरू ल्यायो, भाइले भनेको कुरा त्यो ठिक हो होइन, व्यवस्था लिएर आयो, अवस्था भनेको परिवर्तन भएन। यो अवस्था त्यत्रो जनताले चाहिँ ल गरी खाऊ भनेर चाहिँ बहुमत दिएर पठायो, त्यस पछाडि सरकारमा पुगेपछि अवस्था भनेको जस्ताको तस्तै भयो कि किसान किसानमै भयो, त्यो गरिब झन्झन गरिब हुँदै गयो होइन, धनी झन्झन धनी हुँदै गयो। अनि त्यो झन् त माओवादीको त्यो कार्यकालमा चाहिँ यति त्यो आफन्तवाद के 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 भन्छ नि, नातावाद के बावाद यति फर्स्ट आयो होइन, अनि अब जातमा पनि अब एउटाले एउटा राज्य पनि एउटा एउटा, अब त यहाँ त जात जातमै झगडा पर्ला जस्तो भइसक्यो होइन।
जातीय पनि त्यही भयो।
अब त्यो नकारात्मक कुराहरू पनि अब सकारात्मक कुरासँग नकारात्मक कुराहरू पनि आउँछ होइन। अनि भाइले भने जस्तै यो एजेन्डा भन्छ, उठाएको सिद्धान्त भन्छ, त्यो कुराहरू हेर्ने भने एमाले, काङ्ग्रेस, माओवादी सबैभित्र त त्यहाँ विद्वानहरू छ नि त, तिनीहरू त निकालिहाल्छ नि, त्यो सिद्धान्त त जसले पनि निकाल्छ। सबैको अहिले सिद्धान्त सबैको त्यहाँ जम्मा गरेर हेर्ने हो भने त्यसमा यो नराम्रो, यहाँ चाहिँ नराम्रो रहेछ भन्ने खोट देखाउने कुनै पनि छैन होइन। सिद्धान्तको कुरा त र पार्टीको नीतिको कुरा त्यहाँ हेर्दा त सबैको राम्रो छ त, उसको पनि राम्रो छ, उसको पनि राम्रो छ, उसको पनि राम्रो छ। अब मेरो चाहिँ एउटै पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि माओवादीले त्यत्रो कति शासन गर्यो भन्ने कुरा त अब 2007 सालबाट त अब पुरै माओवादीकै कब्जामा भनौँ न होइन। अब त्यस पछाडि अब एमाले आयो, एमाले पनि पुरै आफ्नै कब्जामा राखेको थियो कति
2007 होइन, माओवादी त 2052 सालबाट चाहिँ निस्क्यो।
पछि आएको
काङ्ग्रेसले
चाहिँ अब
प्रजातन्त्र
आएपछि त उसकै त हो नि, उसले
अहिलेसम्म अब शक्ति नै।
त्यसमा फेरि एमाले निस्क्यो, एमाले पनि अब सँगै मिलेर खायो नि त, मिलेर खायो। अब त्यसमा फेरि माओवादी थप्यो, माओवादीलाई पनि हामीले विश्वास गर्यौँ,
नेपाली जनता धेरै विश्वास
गर्यो। त्यो के सबै कुरा हुँदाखेरि चाहिँ अब मेरो विचारमा चाहिँ एउटा लहर आएको छ, त्यो लहरलाई चाहिँ हामीले चाहिँ पार गर्न सक्यो भने अब 5 वर्ष चाहिँ त्यो एउटा लहरमै बगाउँ भन्छु म चाहिँ होइन।
लहर भन्नाले चाहिँ
लहर भनेको त्यही त स्वतन्त्र, त्यसमा चाहिँ ल 5 वर्ष त्यसलाई दिउँ, त्यसले पनि गरेन भने अर्को चुनाव त आउँछ नि त। तर मलाई के विश्वास छ भने एउटा अब युवाहरूसँग भएपछि चाहिँ केही न केही चाहिँ गर्छ होइन। अहिलेको अवस्थाभन्दा हामीले एकैचोटि परिवर्तन त कहाँ हुन्छ र, एकैचोटि अब स्विजरल्यान्ड बनाउँछु यताउता बनाउँछु भनेर त त्यो हुँदै हुँदैन नि, सम्भव छँदै छैन।
त्यो त
यस्तो हुने भयो कि कस्तो हुने भयो
तपाईँको भनेको भ्रष्टाचार कम होइन, अनि कर्मचारी तन्त्रमा चाहिँ अलिकति कन्ट्रोल, हामी जता जाँदा पनि एउटा राम्रो वातावरण बन्यो भने त त्यो हामीलाई चाहिएको, हामीलाई त्यो कुनै गणतन्त्र चाहिँदैन, सङ्घीयता चाहिँदैन, त्यो केही पनि चाहिँदैन।
होइन, त्यो होइन,
जनताको कुरा त्यो उसमा चाहिँ
सङ्घीयताभित्रमा चाहिँ कस्तो छ भने तपाईँको सङ्घीयता भनेको नै गाउँ गाउँमा पहिला त अब तपाईँको जिल्ला जानुपर्ने थियो नि त, हो त्यो नै सङ्घीयता। त्यो चाहिँ तपाईँ हामी अब यहाँ जापानमा बसिरहेको छौँ, हाम्रो त वडामा काम हुन्छ नि त, त्यस्तो हो कि तपाईँको त्यो त चाहिन्छ कि, किनभने देशमा तपाईँको हिजो हामी एउटा नागरिकता फोटोकपी किन्न अब एउटा सिफारिस बनाउन जन्म जिल्ला जिल्लामा कुद्नु पऱ्यो तपाईँको,
जिल्लामा कुद्नु पर्छ र गाउँमा गएर झन् भ्रष्टाचारै भइरहेछ त नि।
कहाँ भ्रष्टाचार हुन्छ होइन, गाउँमा गऱ्यो होला अहिले र त्यो कर्मचारीले कर्मचारी त्यही भएर त कर्मचारीको यो ब्युरो नै पुरै एकचोटि ध्वंस गरेर क्यान्सल गर्नुपर्ने व्यक्तिहरू हुन्छ कि तपाईँ कर्मचारी तन्त्र नै फालिदिनु पर्ने हुन्छ कि एकचोटि चाहिँ, तर सक्दैन।
भर्खरै मेरै नेपाल
तपाईँ कर्मचारी नै सबैभन्दा खत्तम छ कि तपाईँ कामै गरिदिँदैन, अलिक भित्रभित्र पैसा नदिइकन काम नगर्ने त्यस्तो छ कि सबभन्दा ठुलो हाम्रो नेपाल नबन्नुको कारण फेरि यो कर्मचारीले पनि हो कि हो भने।
जस्तो अब सरी है, मैले कुरा काटेँ है, दाइकोले चाहिँ अब दाइको कुरा भाइको कुरालाई पनि मलाई एनालाइसिस गर्दाखेरि भाइ ठ्याक्कै फेरि यो कर्मचारी कुरा निकाल्दाखेरि इभन अहिले पनि कस्तो छ भने म यो 5-6 महिना अगाडि मेरो कामले चाहिँ म गाउँको थिएँ, अब अध्यक्षलाई फोन गऱ्यो, कहिले कहाँ छ अरे, कहिले कहाँ छ अरे।
हो, यो
त्यो मान्छे त भनेको त्यसको कामको लागि जनताले भोट दिएर जनताले चुनेर राखेको मान्छे, त्यसको काम भनेको डुल्ने काम होइन नि त। होला एउटा चाहिँ कुटनीतिक काम होला होइन, कुनै अफिसियल काम होला, जान्नु होला, तर खबर हुन्छ यो यो दिनमा चाहिँ एउटा चाहिँ होइन, जस्तै यो दिन यो छैन भन्ने हुन्छ नि त। अब कामले गयो त्यहाँ गएर ल यहाँ छ फोन म 2 दिनमा आइदिएँ, 2 दिनमा आउँदैन होइन।
हो,
फोन गरेर इभन मैले यहाँबाट फोन गरेँ, मलाई साफ थर्काएको छु कि मैले चाहिँ है। भनेपछि अब यस्तै यस्तै सानोतिनो कुराहरूले गर्दाखेरि चाहिँ दाइले भने लहरमा बगम, भाइले भने कम्युनिस्ट पार्टी भयो होइन। तर मेरो विचारमा लागि त्यही त अब कुरा सुन्दाखेरि चाहिँ म पनि एकचोटि यो लहरमा जाउँ होइन, सबैलाई टेस्टेड गरियो जस्तो पनि लाग्छ होइन।
यस्तो हुने भयो तपाईँको, मैले पनि धेरै यो रवि लामिछाने, बालेन शाहकोदेखि लिएर सपोर्ट गर्दै आएको व्यक्ति हो। मलाई के लाग्थ्यो भने रवि पनि बिचमा चाहिँ साँच्चीकै यो मान्छे चाहिँ अलिक चुक्यो है, यो मान्छे चाहिँ राम्रो हो, तर यसले भित्रभित्र तपाईँको होइन, तपाईँको भित्रभित्र गलत चाहिँ गरेको छ है भन्ने चाहिँ गलत गरेकै छ के मान्छेले गलत नगरिकन तपाईँको त्यसरी कुनै पनि हालतमा धरोटी बुझाएर करोड करोड बुझाएर मान्छेलाई त्यस्तो कुनै हालतमा गर्दैन कि तपाईँको। उसले डाइरेक्ट रूपमा पैसा खाएको छैन, यो कुरा पनि म यथार्थ गरिदिन्छु। तर तपाईँको उसको साइन लिएर उसले भनौँ न यो ग्यालेक्सी टिभी खोल्दाखेरि चाहिँ जीबी राई मार्फत चाहिँ कसरी पैसा दुरुपयोग गर्यो भने तपाईँको ल म टिभी खोल्छु, हामी तपाईँको सहकारीको पैसा लगानी हाम्रोमा गर्नुहोस्, अनि हामी चाहिँ तपाईँहरूलाई भोलि यहाँ मार्फत चाहिँ विभिन्न विज्ञापनहरू बच्छ, हरेक कुरा बच्छ, टिभीमा पैसा आउँछ नि त, त्यो पैसा मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ हामी ब्याज दिन्छौँ, अनि तपाईँहरूले नै त्यो सहकारी यो मेम्बरहरूलाई चाहिँ त्यसरी नै ब्याज दिँदै अगाडि बढ्नुहोस् भन्ने कारणले चाहिँ पैसा जीबी राईले लगानी गर्यो, अनि तपाईँको टिभीमा फसाइदियो। टिभीमा के गर्यो भने तपाईँको यो रमेश प्रसाई ल नराम्रो होइन, तर रमेश प्रसाईको एउटा इन्टरभ्यू चाहिँ मलाई याद छ, के भन्थ्यो भने सबभन्दा बढी मैले चाहिँ पैसा चाहिँ यही ग्यालेक्सी टिभीमा आएर मैले तलब थापेको छु है, मेरो लाखभन्दा बढी चाहिँ तलब छैन है भन्थ्यो कि। त्यसरी चाहिँ दुरुपयोग गरेको तपाईँको नेपालमा एउटा सानोतिनो भनौँ न इन्टरभ्यू दिने, यता बोल्ने सुन्ने कार्यक्रम चलाउने अब को अवस्था, अरू व्यक्तिको अवस्था त्यसरी पैसा चलाउनु हुँदैन थियो नि त। कर्मचारी लाख लाख बाँडेको छ, त्यहीको सहकारीको पैसा तपाईँको हरेक ठाउँमा दुरुपयोग गरेको छ, त्यसरी फस्यो के, त्यसरी फस्यो। रवि पनि त्यहाँ अब त्यस्तो त्यस्तो हुँदा त्यसले पनि त्यस्तो सोचेको थिएन, त्यसरी नै त्यो बिग्रियो नै, त्यहाँ माहौल बिग्रियो, फस्यो, त्यहाँ फस्यो। अनि त्यो पैसा उठाउनु जीबी राई अब छ छैन अहिले केही थाहा छैन, त्यो मारेर फाल्यो के फाल्यो। अब यत्रो 100 भनौँ न 12-13 अर्ब पैसा चाहिँ अब देशभरको सहकारीको पैसा त्यसरी डुबाएको छ।
जीबी राई चाहिँ अहिले कहाँ छ त फेरि?
जीबी राई त मऱ्यो होला नि, मार्यो होला नि, अतो पत्तो छैन
विदेशमा गएर लुकेर बसिरहेको छ
कहाँ। अब त्यो विदेशमा छ कि छैन कसले पुष्टि गरेको छ र भने तपाईँको अब त्यत्रो पैसा खर्बौँ पैसा एउटा मान्छेलाई सकाइदियो होला नि त्यसलाई त।
उसको परिवार होला, आफन्त छ।
होला
त्यो त अब त्यो पत्ता त्यो तपाईँको किन नहुनु, त्यस्तो हुनु छ कि तपाईँको के कारण
छ कि भन्ने चाहिँ भाइको धारणा
हो। मर्यो मार्यो भन्ने कुरा हो कि त्यो, नत्र त त्यो व्यक्ति आएर त स्पष्ट बोलिदिनु पर्ने हो नि त, हो कि भन?
भाइ चाहिँ अहिले घन्टी पक्षमा विपक्षमा
विपक्ष भने अनि त्यो कुरा पनि जोडेँ फेरि मैले रविको विषयमा त्यहाँ चाहिँ रवि चुक्यो भन्ने मलाई मेरो धारणा है। रविलाई म एकदम सपोर्ट गर्थेँ पहिला, मैले भिडियो पनि धेरै बनाउँथ्यो। अनि तपाईँको बालेन चाहिँ तपाईँको मैले बालेनलाई मान्थेँ है, बालेन चाहिँ फेरि होइन, तपाईँको बालेन कहाँ चुक्यो भने तपाईँको जेनजी आन्दोलनपछि चाहिँ एकदम ठुलो अवसर चाहिँ बालेनलाई थियो क्या।
मान्नु
बालेनलाई के अवसर थियो भने प्रधानमन्त्री तपाईँको के गर्नु पर्थ्यो भने उसले जे भने त्यही भइरहेको थियो कि त्यतिखेर हुन्थ्यो पनि। यो सुशीला कार्की पनि उसले भनेर भएको हो प्रधानमन्त्री। तपाईँको के हो भने ठ्याक्कै यो हाम्रो यो संसदीय व्यवस्थालाई चाहिँ अन्त्य गरेर राष्ट्रपति प्रणालीमा लानु पर्थ्यो कि मान्छेले। कस्तो भन्नाले त्यो नेताहरूलाई चाहिँ संसद भङ्ग गर्न नदिने, उसले संसद भङ्ग गर भन्यो नि त, भङ्ग गर्नुपर्छ यो संसदीय व्यवस्था भन्यो, भङ्ग गरिदियो तपाईँको। अनि यस्तो भयो कि अब के अरे अन्तरिम सरकार बनाउनु पर्ने अवस्था सिर्जना भयो। संसदलाई चाहिँ यो संसदबाट तिमीहरूले यो राष्ट्रपति प्रणालीमा खुरुक्क गएर साइन गर्ने नगर्ने, यदि गरेन भने तिमीहरू घर घर गएर सब यो जुनसुकै पार्टी नेता हो सबको घर घर म ठोक्छु भनेर उसले भनिदिएको भए यो नेताहरू सब थुथुर भएर जुन चाहिँ पार्टी होस् तपाईँको साइन गर्नुपर्ने बाध्यता सिर्जना हुन्थ्यो क्या। अनि राष्ट्रपति प्रणालीमा जान्थ्यो। अनि त्यसपछि कस्तो हुन्छ भने राष्ट्रपति प्रणालीमा गएपछि त अब थाहा छ नि त अहिले अब यो चाइनाको भयो, अब डोनाल्ड ट्रम्पलाई नै हेरौँ है, यता पुटिनलाई नै हेरौँ होइन, अनि टक्क लाएर चुनावमा जाने। अनि राष्ट्रपति प्रणालीमा चुनावमा गएर राष्ट्रपति चाहिँ बालेन बन्थ्यो क्या, 100% हुन्थ्यो। किनभने जनताहरू त त्यसको थियो नि त, हो बालेनले गर्यो है भन्नुहुन्थ्यो। अनि बालेन ब्याङ्ग लाएर 5 वर्षको लागि राष्ट्रपति बन्थ्यो। उसले झन् राम्रो हो भने ऊ स्थापित भएर यो अहिलेको ट्रम्पहरू जस्तो, पुटिनहरू जस्तो, यो सी जिनपिङहरू जस्तो बन्ने व्यक्ति हो कि त्यो। त्यसले त्यहाँ गल्ती गर्यो, फेरि संसदीय व्यवस्थामा आइथ्यो कि।
तर त्यो आन्दोलन त बालेनको थिएन, जेनजीको थियो।
होइन, जेनजी किन भने बालेनले नै उचालेर तपाईँ जेनजी आन्दोलन भयो नि त।
यो कसरी थाहा हुन्छ बालेनले उचाले कसरी?
ल कसरी थाहा हुन्छ तपाईँ?
उसले सपोर्ट मात्रै गरेको
सपोर्ट हो तपाईँको बालेनसँग आबद्ध भएको यो सुदन गुरुङहरूलाई हेरौँ, तपाईँको ग्रुप छ नि त त्यहाँ, हरेक ग्रुपमा आबद्ध छ। टिओबीलाई हेरौँ, बालेनसँग त्यहाँ छ नि त तपाईँको, टिबिटियन ग्रुपहरूलाई हेरौँ न,
हामी पनि अब न्युजको आधारमा बोलिरहेको
त्यो छ नि त। त्यसरी त्यो त त्यो त्यसरी बुझ्नुपर्छ कि। त्यो कारणले चाहिँ बालेन चाहिँ अलिकति चुक्यो है यो ठाउँमा भन्ने चाहिँ मलाई लाग्छ। किनभने कि अब के हुन्छ भने ठ्याक्क राष्ट्र यो संसदीय व्यवस्थामा गएपछि बालेन आफै हार्ने अवस्थामा आइसक्यो यार। अनि कसरी अब हामीले बालेनलाई अब स्थापित गर्ने के?
यसो गरौँ नि त भाइ, ल बालेन एकचोटि चुक्यो, अब माओवादी काङ्ग्रेस एमाले त कति चुक्यो कति चुक्यो, यसपालि चाहिँ बालेनलाई सपोर्ट गरौँ भन्न सकिन्छ कि छैन?
होइन, सकिन्छ। होइन, बालेनलाई सपोर्ट गरौँ भन्ने सकिन्छ, तर तपाईँको बहुमत नआउने भयो के।
हो, त्यही सोच भएपछि त अनि
होइन, ल मैले सोच हो
होइन,
किन भन्दा होइन नि त,
तपाईँ एक छाप दियो
होइन होइन, त्यही त मिस्टेक भयो नि। अब म एउटाले बोलेर मेरो मनैदेखि ल होस् भन्ने चाहना भए तापनि तपाईँको यत्रो वर्षदेखि अब स्थापित भएको पार्टीहरू छ नि त तपाईँको यार, छोड्दै छोड्दैन यो बुढा बाजेहरूले, बुढा बुढीहरूले तपाईँको यो यो हो भन्ने होइन।
अब हामी ऊ हो नि त,
ल हामीहरूले बुझे पनि त तपाईँको यो बुझेन के, त्यही भएर तपाईँ बुझेन के, जनताले बुझेन नि त। यस्तो हेर्नु त अहिले एमाले के भन्दैछ भने वृद्ध भत्ता मैले दिएको हो, ल हामीले दिएको हो, त राष्ट्रको सम्पत्ति हो, दिएको तिमीहरूले भोट हामीलाई हाल्नुपर्छ, नत्र तिमीहरू वृद्ध भत्ता काटिदिन्छ, त्यस्तो भन्ने समेत भाषी सिर्जना गरेर तपाईँको अनि त्यसरी चाहिँ बुढाबुढीहरूलाई चाहिँ जबरजस्ती भनौँ न लगाउने, छाप लगाउने त्यस्तो अवस्था सिर्जना भएको छ नि त। त्यही भएर यो अब बालेनलाई मैले सपोर्ट भन्नाले अब गरिरहेको व्यक्ति हो, तर कसरी स्थापित नहुने भयो भने तपाईँको यो संसदीय व्यवस्थामा बहुमत नआउने भयो। बहुमत नआएपछि तपाईँको विभिन्न पार्टीले त्यत्रो अब जम्मा 100 भनौँ न 38 सिट आयो भने बहुमत हुन्थ्यो, आउँदै आउँदैन के, विभिन्न पार्टीले काटिदिन्छ। अनि त्यसपछि त तपाईँको फेरि यस्तै गन्जालो कुनै पार्टीसँग आबद्ध भएर मिलेर पार्टी के अरे सरकार बनाउनु पर्ने भयो। अनि फेरि गन्जागोल हुने भयो नि त यो त। भोलि एउटा पार्टीले अब ल दुईवटा पार्टी जोडेर 138 सिटभन्दा माथि बनाएर बहुमत एउटा सरकार बनायो, त्यो अब पार्टीले यसले भन्यो माने हिजो त नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेर त्यत्रो राम्रो के अरे जनताले मत दिएर कस्तो आशा थियो कि देश बन्छ अब भन्ने। तर हेर्नुहोस् त त्यहाँ पार्टी फालाफुल गरेर अब भ्रष्टाचार गर्ने यताउता गरेर कम्युनिस्टले त्यहाँ त्यो भित्र चाहिँ कम्युनिस्ट टिक्न नसकेर अहिले पार्टी फुटेर देश त फेरि त्यस्तै हालतमा गयो नि त तपाईँको। त्यही भएर बहुमत नआउने भएपछि अब झन् झन् गन्जागोलमा हुन्छ कि देश भन्ने अवस्था सिर्जना भइसक्यो तपाईँको। यदि ल राष्ट्रपतिले बहुमत ल्यायो भने चाहिँ केही न केही अब के परिवर्तन होला कि भन्ने पनि छ, तर त्यो भित्र पनि तपाईँको राम्रो व्यक्तिहरू छिर्दैन के,
तर चाहिँ होइन अब
त्यस्तो अवस्था सिर्जना भइदियो कि। मेरो विचार चाहिँ त्यो हो है।
जस्तो अब भनेपछि भाइले पनि अब रासोपाले जिते पनि अब अहिले झन् देश चाहिँ गन्डगोलमा जान्छ, अब त्यस अलिकति अब बहुमत नआउला जस्तो चाहिँ सिर्जना हुन्छ भन्ने।
खासमा त एउटा पार्टीको बहुमत आउनै पर्ने हो कि राष्ट्रलाई चाहिँ अलिकति स्थिर सरकार हुनको लागि चाहिँ के
गरौँ होइन। हामी यहाँ नेपाली जनता सम्पूर्णलाई आह्वान होइन, कतिको समाज छ, हामी 10 हजारौँ नेपाली सबैजनालाई चाहिँ यो हाम्रो चाहिँ विचार पुगाउन नसके पनि जतिले देख्नुहुन्छ जतिले चिन्नुहुन्छ होइन, यसपालि चाहिँ होइन नयाँ लहरमा जाउँ न सबैजना एकचोटि होइन, नयाँ लहरमा जाउँ, एउटा पार्टीलाई चाहिँ जस्तो चाहिँ बहुमत पुर्याएरै पठाउँ, त्यसपछि त्यसलाई 5 पल्ट टेस्ट गरौँ होइन, अर्कोचोटि त्यसलाई अर्कोलाई टेस्ट गरौँला, भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर त्यो नेपाली जनतामा त कमै छ जस्तो लाग्छ।
होइन, नयाँ लहरमा पनि कस्तो अहिलेको भनौँ न राजनीतिक अवस्था हेरेर पनि अलिकति तपाईँको अलिकति मजबुत देखिएन के तपाईँको।
पुरानो पार्टी हेर्ने पनि पुरानो पार्टी झन् के हेरेर हाल्ने चाहिँ भाइ भोट?
पुरानोमा मैले हाल्नै पर्छ भनेको छैन नि त।
मैले बुझेँ कि भाइले बुझ्यो कि भाइले चाहिँ हाल्नै पर्छ भन्ने छैन, तर चाहिँ नयाँमा छैन भन्नु भन्दा नयाँ चाहिँ टेस्टेड गरौँ भन्ने चाहिँ कसो?
छैन। नयाँलाई टेस्टेड गर्ने मान्छेहरू भइदियो के त्यहाँ, किन त्यो काण्डमा मुछेको मान्छेहरू नभइदिएको भए यस्तो राम्रो हुन्थ्यो कि? किनभने देशले त परिवर्तन खोजिरहेको छ, त्यस्तो हो नि त। त्यो मुछेको एक सय तपाईँ मैले हिजो मात्र लिस्ट मैले पुरा सर्च गरेर हेरिरहेको थिएँ कि तपाईँको राजसभाभित्रको होइन 103-4 जना संसद त तपाईँको उम्मेदवार अहिले बनेको उम्मेदवारमै विभिन्न काण्डमा मुछेको मान्छेहरू छ कि तपाईँको, कोही काङ्ग्रेस छोडेको, कोही एमाले छोडेको, अब जसले अब यताउता हाइहुइ गर्न सक्छ त्यसलाई नै टिकट दिएको छ। त्यस्तो गरेर नहुने हो नि त। नयाँ अलि शिक्षित वर्गलाई भनौँ न, अलिकति भनौँ न केही हुटिटी भएको युवाहरूलाई बुझेको, अहिले राजनीति बुझेको, देशलाई चाहिँ के कस्तो भने त्यस्तोहरूलाई चाहिँ स्थापित गरेर दिएको भए चाहिँ एकदम ब्युटीलाई च्वाक हुन्थ्यो, च्वाक हुन्थ्यो कि पार्टी तपाईँको। यहाँ निस्कियो कि यार, यो गल्ती भयो कि, किनभने हामी युवाहरूले चाहेको त्यस्तो होइन नि त।
सबै
हामी युवाहरूले अलिकति राम्रो व्यक्तिहरूलाई छनौट गरिदिएको भए आम्मा यस्तो राम्रो हुन्थ्यो क्या तपाईँको। त्यहाँ चुक्यो कि यो पार्टी।
अब लहर चलिरहेको छ, यो लहरलाई उ गरौँ होइन।
हो।
भाइ आज चाहिँ हाम्रो पोडकास्टमा आएर विचार राखिदिएकोमा धेरै धेरै धन्यवाद। अब हामी यसलाई चाहिँ बिट मार्नुपर्छ। अब हाम्रो विभिन्न आस्थाहरू छ, विभिन्न उहरू छ। के आस्था भयो भने हामी जुनसुकै पार्टी जसलाई समर्थन गरे पनि मेरो विचारमा चाहिँ होइन, यसपालि भनेको अलिकति देश बनाउने, देश उस गर्ने एउटा टुटी भएको एउटा लहरलाई चाहिँ हामीले उस गर्नुपर्छ जस्तो लाग्छ है मेरो विचारमा होइन।
चान्स पनि खोजिरहेको, चान्स नपाएको, जनताले पनि जस अहिलेको माहौलमा चाहिँ जनताले पनि अहिले विश्वास गरेको, जस अहिले चाहिँ होइन भनेर भन्छन्, अहिले फेसबुके भन्छन्, विदेशी दलालहरू भन्छन्, के के जाति भन्छन् होइन। तर तिन चारवटा पार्टीहरू जस्तो भए तापनि अब एमाले, काङ्ग्रेस, माओवादी, कम्युनिस्ट जे छ भने पनि हामीले यसलाई चाहिँ 30 वर्ष हेरिसक्यौँ होइन। चाहिँ अहिलेको यो 5 वर्ष चाहिँ नयाँले हेरौँ कसो ल होइन भन्दै
भन्दै अब हामी अन्ततिर जान्छौँ। भाइको अब अन्तिममा केही भन्नु छ, केही अब हाम्रो नेपाली जनताहरूलाई होइन, हामीलाई हेरिराख्नु भएकोहरूलाई केही सन्देश केही भन्नु छ भने अन्तमा केही शब्द।
धन्यवाद अब जापान पोडकास्ट टिमलाई। आज चाहिँ मैले अब धेरै कुराहरू तपाईँको समेट्न सकेन होला, तर पनि अब स्पष्ट रूपमा अब तपाईँहरूले यदि बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ होइन। अब यस्तै हो, तपाईँहरूले सोच विचार गरेर चाहिँ मत हाल्नु होला। मैले पनि विभिन्न कुराहरू उठाएँ, तपाईँहरूलाई के कस्तो लाग्छ त्यो अब म जस्तो एउटा युवाले चाहिँ के खोजिरहेको छ, कुन पार्टीलाई चाहिँ पार्टीको विचारहरू चाहिँ ठिक छ भन्ने कुरा चाहिँ अब हरेक व्यक्तिहरूले बुझ्न जरुरी छ। अब मैले पनि हल्का अध्ययन गरेको अनुसारले चाहिँ मैले आफ्नो कुराहरू राखेको हो। त्यही भएर तपाईँहरूले चाहिँ एकदम अब धेरै दिन छैन, थोरै मात्र दिन छ। तपाईँहरूले यो पैसामा बिक्ने, पैसामा पहिला जस्तो त्यो भोट बेच्ने काम चाहिँ कुनै हालतमा नगर्नु। जुनसुकै पार्टीको होस्, राम्रो व्यक्तिहरू त्यहाँ छ भने तपाईँको यो मान्छेले तपाईँ, किनभने हामीले त गाउँ ठाउँको विकास चाहेको हो नि त, विकास चाहेको, परिवर्तन चाहेको हो। पार्टी विभिन्न पार्टी तपाईँ त्यो सरकार बनाउँदाखेरि आवश्यक पर्छ, तर राम्रो व्यक्ति छनौट गऱ्यो भने जिल्ला, गाउँ, क्षेत्र तपाईँहरूको चाहिँ बन्छ है। त्यो चाहिँ तपाईँहरूले अलिकति सोच विचार गरेर चाहिँ मत हाल्नु होला है। पुरानो कुन पुरानो ठिक छ, उसको उसले विगतमा के काम गरेको छ, त्यस्तोहरू चाहिँ तपाईँहरूले एकदम अध्ययन गरेर मात्रै त्यसलाई हाल्नुहोस्। नयाँ पनि नयाँमा चाहिँ के आश छ त, कुन कुन अवस्थामा चाहिँ यिनीहरूले चाहिँ कसरी सिर्जना गरेर चाहिँ हामीलाई चाहिँ अलिकति विश्वास दिलाएर चाहिँ हो यिनीहरूले चाहिँ गर्छ है, यसले चाहिँ यसको चाहिँ क्षमता छ है भन्ने चाहिँ तपाईँले सोच विचार गरेर मात्रै आफ्नो मत चाहिँ हाल्नु होला। यही हो मेरो भनाइ चाहिँ। एकदम तपाईँहरूलाई चाहिँ अब देशमा केही केही आशा चाहिँ छ, तर अब आशा सँगसँगै निराशाहरू पनि उत्पन्न हुन सक्छ। अब यस्तै हो, अब आफ्नो मतलाई चाहिँ सदुपयोग गर्नुहोला। धन्यवाद।
धन्यवाद भाइ है। Thank you so much भाइको चाहिँ बहुमूल्य समय है, त्यो जापान जस्तो विदेशी ठाउँमा है अब गाह्रो छ, विशेष टाइम मिलाएर यहाँहरू यस्तो आफ्नो दुई चारवटा विचार राखिदिएकोमा धेरै धेरै धन्यवाद। अनि चाहिँ हामी पनि नमस्कार पोडकास्टबाट पनि के भन्न चाहन्छौँ भनेपछि पहिला भनेको तपाईँहरूको भोट भनेको चाहिँ 2-4 दिनको लागि, एक दिनको लागि होइन, दुई चारवटा मासु भातको लागि भन्दा पनि अब पार्टी भन्दा पनि एउटा चाहिँ त्यो क्षेत्रको राम्रो व्यक्ति हेरेर चाहिँ दिनु होला होइन। अझ एउटा लहर पनि एउटा छ, माहौल पनि नेपालमा छ होइन। त्यही भन्ने चाहिँ, अनि बाँकी चाहिँ होइन हाम्रो दाइले चाहिँ।
अब त्यही हो, मन, मस्तिष्क, दिमाग सबै कुरालाई खुस राखेर होइन, हात नकमाइकन चाहिँ छाप हानौँ होइन। आफूलाई मन पर्ने र आफूलाई मनैदेखि अब यो मान्छेले के गर्छ भन्ने मान्छेलाई चाहिँ छाप हानेर अब आगामी दिनहरूमा चाहिँ आगामी नेतृत्व हस्तान्तरण गरौँ भन्दै अब हामी बिदा हुँदैछ। र अन्तमा हाम्रो यहाँ मुसु मुसु हाँसिराख्नु भएको होइन राजीव भण्डारी भाइ, हामीलाई टेक्निकल रूपमा एकदम सहयोग गरिराख्नु भएको भाइलाई र तपाईँहरू हामीलाई हेरिराख्नु भएको तपाईँ सम्पूर्णलाई अनि हाम्रो पाहुना इन्द्र भाइलाई सहित मलाई पनि बिदा दिनुहोला र हामी अर्को एपिसोडमा भेट्नेछौँ। हस् त, धन्यवाद।
धन्यवाद।
नमस्कार।